Subscribe and press the bell icon to never miss any update.
निकट भविष्यमा नेपालका गृहमन्त्री दिपक मनाङ्गे हुँदैछन् भनेको थिएँ। तपाईँ रविन्द्र मिश्रले त सुरेन्द्र केसी भन्ने एउटा केटो छ अरे, त्यहाँ को हो मलाई थाहा पनि छैन, त्यो मेरो विरुद्धमा अन्ठसन्ठ भन्दा हिँड्छ अरे भन्नेसम्म पनि हरेक आफ्ना कार्यकर्ताहरूको भेलामा व्यक्त गर्ने गर्नुहुन्थ्यो। म एकचोटि दिल्लीबाट आउँदै थिएँ, मेरो साथी थियो एकजना, नाइट गाडी चढेर जाउँ भन्ने भयो वीरगन्जबाट। उसले के भन्यो भने, सुरेन्द्र बाबु नाइट गाडी त चढ्नु हुँदैन। किन दाइ भने मैले, त्यो ड्राइभर एकचोटि झिमिक्क गरिदियो भने त त्यो गाडी त त्रिशुलीमा खस्छ। छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, नेता मर्यो श्रीमतीलाई राष्ट्रपति बनायो। गत हप्ता व्यङ्ग्यात्मक रूपमा पत्रकार साथीहरूसँग निकट भविष्यमा नेपालका गृहमन्त्री दिपक मनाङ्गे हुँदैछन् भनेको थिएँ। तपाईँले अहिले क्याबिनेट हेर्नुभयो भने एकातिर केही गरेका भनिएकाहरू त्यहाँबाट बाहिरिनु परेको छ भनेदेखि अर्कातर्फ गुटको शक्तिशाली व्यक्तिको रूपमा रहेका पात्र अथवा नेताका छोरी बुहारीहरू झन् शक्तिशाली भएर आएका छन्। यस्तो किन हुन्छ? यसको विकल्प त नेपाली जनताले खोजेको छ नि, र यही कित्तामा हामीहरूले आफूहरूलाई उभिएका हौँ। तर जो विकल्पको राजनीति गरेर आएका थिए साथीहरू, गर्न खोजिरहेका थिए, उनीहरूले यो आवाज दिने हामीहरूलाई नै सबभन्दा बढी व्यङ्ग्य कसेका थिए। रविन्द्र मिश्रले त सुरेन्द्र केसी भन्ने एउटा केटो छ अरे, त्यहाँ को हो मलाई थाहा पनि छैन, त्यो मेरो विरुद्धमा अन्ठसन्ठ भन्दा हिँड्छ अरे भन्नेसम्म पनि हरेक आफ्ना कार्यकर्ताहरूको भेलामा व्यक्त गर्ने गर्नुहुन्थ्यो। आम मान्छेले यो कुरालाई मन पराएका थिएनन्। त्यसपछि के लाग्यो भने कतै रविन्द्र मिश्रहरू पनि यही हिलो छ्यापाछाप, अर्कालाई निषेध गर्ने, उपेक्षा गर्ने यस्तो खालको राजनीतिमा त आउनुभएको होइन भन्ने विषय बन्दै गयो। यो बिग्रिने भत्किने जो पार्टीहरू मिल्ने बिग्रिने भत्किने कुरालाई पनि त्यो पार्टीले छोटो समयमा नै सिद्ध गरेपछि नेपाली जनतालाई त्यो गाडीमा चढ्न स्वीकार्य भएन, सुरक्षित महसुस भएन। त्यसपछि उनीहरूले पनि योचोटिको उपनिर्वाचनमा कुनै वाञ्छित प्रतिफल नपाएका हुन्। अहिलेका चुनावी सन्दर्भका विषयहरू यी थिए। अब हामीले यतिमै अब के गर्ने त, जो आलो पालो कि काङ्ग्रेस कि नेकपा, कि काङ्ग्रेस कि नेकपा, योभन्दा अर्को कुरा त नेपाली राजनीतिमा भएन। र यो दुईटा राजनीतिक दलहरूबाट नेपाली जनताहरूले कुनै पनि किसिमको प्रतिफल पाएनन्। एउटै तथ्याङ्कलाई बारम्बार दोहोऱ्याउँदाखेरि त्यो बासी हुन जाला। यो अवधिमा 182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए। कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। कस्ता कस्ता राम्रा औद्योगिक संरचनाहरू हामीसँग थिए। ट्रली बस, साझा यातायात, भ्रिकुटी कागज कारखाना सम्झिँदा अहिले पनि मेरो आँखामा आँसु आउँछ। बाँसबारी छाला जुत्ता कारखानामा 1000भन्दा बढी मजदुरहरूले काम पाउँथे। एक परिवारमा 5 जनाको निर्भरतालाई जोड्ने हो भने पनि 5000 छोराछोरीहरूले त्यहाँबाट शिक्षा पाएका थिए, स्वास्थ्य पाएका थिए, राम्रो जिन्दगी पाएका थिए। आज तिनीहरू या त अरबमा गएर काटिएका छन्, होइन भने अफगानिस्तानको बम विस्फोटमा परेर अङ्गभङ्ग भएका छन्। दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन्। बाँकी रहेका दिदीबहिनीहरू असनको बजारमा पुलिसले जगल्टामा समातेर ट्रकमा लात मारेर कोच्छ। तर ती दिदीबहिनीहरूलाई दुर्व्यवहार गर्ने बोकाहरूको कुनै हिसाब किताब हुँदैन। यो परम्परालाई कसरी रोक्ने, यो परिपाटीलाई कसरी तोड्ने भन्ने आजको प्रश्न हो। त्यसको लागि हामीले मुलुकलाई औद्योगिकरणमा लैजानुपर्छ, कृषिको व्यवसायीकरण हुनुपर्छ, कृषकका जो उत्पादनहरू हुन्छन् ती उत्पादनहरूको बजार ग्यारेन्टी राज्यले गर्न सक्नुपर्छ। आज किसानहरूले दुध बजारमा पोख्नु परेको छ, काउलीको मूल्य प्रति केजी 2 रुपियाँमा बेच्नु परेको छ। त्यो बन्दाको मूल्य कालीमाटीको बजारमा आउँदाखेरि 46 रुपियाँ प्रति केजी हुन्छ। बिचको 42 रुपियाँ कसले खान्छ भन्ने प्रश्न आज गम्भीर छ। कृषि जो उखु कृषकहरू हुन् उनीहरूले गएको 25 वर्षदेखि मूल्य पाइराखेका छन्। 29 करोड रुपियाँ अहिले पनि विनियोजित छ र ती कृषकहरूले भुक्तानी पाइरहेका छैनन्। अर्कोतर्फ चिनी आगामी 5 वर्षको लागि सरकारले अहिले नै खरिद गरिसकेको छ कमिसनको लागि। यो अवस्थालाई हामीले तोड्ने एजेन्डाहरू राजनीतिमा आउन सकेका छैनन्। वैकल्पिक राजनीतिक शक्तिहरूले ती एजेन्डाहरूलाई उठाउन नसकेको हुनाले नेपाली जनता उनीहरूप्रति आकृष्ट नभएका हुन्। त्यसकारण वैकल्पिक राजनीति किनारमा परिरहेको परिस्थिति छ। वैकल्पिक राजनीति आवश्यक छ कि छैन भन्ने प्रश्न एउटा हो, तर अहिलेको विद्यमान राजनीतिक नेतृत्व र दलहरूले हामीलाई परिणाम नदिएको भन्ने कुरा त वास्तविक हो नि त।
त्यसो भएको हुनाले वैकल्पिक राजनीतिको कुरा मात्रै गर्नु पर्याप्त हुँदैन। वस्तुतः वैकल्पिक राजनीति यो तरिकाबाट हामीहरू प्रादुर्भाव गराउँछौँ भन्ने मार्गचित्र सहितको खाका आजको प्रश्न हुन्छ। र त्यसको लागि कुनै कपोल कल्पित, जस्तो म नै भनौँ न, म एउटा प्राध्यापनमा लागेको मान्छे हुँ, आजैका मितिबाट म नेता भएँ भन्दा कसले पत्याउँछ त्यो कुरा? आजैको मितिबाट दल खोल्ने भन्दा कसले पत्याउँछ त्यो कुरा? त्यसको लागि त म जनतामा जानु पर्यो, त्यहाँ मैले एकाकार हुनु पर्यो, सहकार्य गर्नु पर्यो, वार्डबाट उठेर मैले आउनु पर्यो र त्यो जगमा मैले उभिएर मैले चाहेको विचार र राजनीतिलाई केन्द्रमा मूर्तिकृत गर्नु पर्यो। तर यहाँ त के भयो, एकैचोटि काठमाडौँको गल्लीमा उतारो हुने, अनि सरकार गठन विघटनको प्रारूप खडा गर्ने, अनि सरकार बनाएर आजै केपी ओलीको सरकार भएन, भोलि नै केपी सरकारको विघटन हुनुपर्छ। अघि रामहरिजीले भन्नुभयो नि, हामीलाई केपी ओलीको बिरामी अवस्थाको बारेमा मात्रै प्रश्न हो, परिणामदायी प्रधानमन्त्री आजको आवश्यकता हो, जहाँ नेपाली काङ्ग्रेस अहिले नै जान सक्षम छैन, किनभने त्यो जबरजस्ती हुन्छ। तर एउटा प्रधानमन्त्री सदाकाल बिरामी अवस्थामा रह्यो भने कसरी राजनीतिले र जनताले परिणाम पाउँछन् भन्ने प्रश्न धेरै नै सार्थक हुन्छ नि त। विकसित मुलुकहरूमा नेता बिरामी भयो भने त्यसले राजनीति र नेतृत्व कुरालाई पूर्णत परित्याग गर्नुपर्छ। एकचोटि उङ्यो भने मात्रै पनि त्यसले राजनीतिबाट सदाकालको लागि सन्यास लिनुपर्ने अभ्यास विकसित मुलुकहरूमा हुन्छ। किनभने नेता बिरामीको अर्थ त्यो देशै बिरामी भन्ने हुन जान्छ। बिरामी नेताले एकचोटि सड्क्यो भने त त्यो देशको भाग्य र भविष्य नै बर्बाद हुन्छ नि। किनभने नेता भनेको जहाजको पाइलट जस्तो हो। म एकचोटि दिल्लीबाट आउँदै थिएँ, मेरो साथी थियो एकजना, नाइट गाडी चढेर जाउँ भन्ने भयो वीरगन्जबाट। उसले के भन्यो भने, सुरेन्द्र बाबु नाइट गाडी त चढ्नु हुँदैन। किन दाइ भने मैले, त्यो ड्राइभर एकचोटि झिमिक्क गरिदियो भने त त्यो गाडी त त्रिशुलीमा खस्छ, त्यसकारण हामी डेमा जानुपर्छ। नेता एकचोटि झिमिक्क भइदियो भने त त्यसपछि त्यो गाडीको के हुन्छ भाग्य र भविष्य। तर अब यहाँ त हाम्रो प्रधानमन्त्री अनन्त समयदेखि अशक्त रहिरहेको अवस्था छ। एकातिर बिरामी अशक्त, त्यो भन्नु भनेको असंवेदनशीलता हुन जाने, अर्कातिर अशक्त नेताले चलाएको राजनीति र देश पनि अशक्त हुन जाने, करोडौँ भाग्य र भविष्य चाहिँ बर्बादीको दिशातर्फ फस्न जाने। हामी कत्रो धर्म सङ्कटमा, बिरामीको संवेदनशीलतालाई पनि नबुझ्ने भन्ने आरोप हामीमाथि आउने, बिरामी नेताको कारणले हामी बर्बाद भइरहेको कुरालाई नबोल्दाखेरि यस्तो खालको दासत्व लिएर हिँड्ने पनि कसरी बौद्धिक भन्ने प्रश्न हामीतर्फ नै तेर्सिने। त्यसकारण नेताले आफै बुझ्नुपर्छ, म अहिले कहाँ छु, मेरो अवस्था के छ, मैले नेपालको नेतृत्व गर्न सक्छु कि सक्दिनँ, यो त आफै बुझ्ने कुरा हो नि त। किनभने वेस्ट मिनिस्टेरियल सिस्टम भनेको शिष्ट, सभ्य, जवाबदेही मानिसहरूले चलाउने प्रणाली हो। हामीले वेस्ट मिनिस्टरियल प्रणाली परिपालन गरेका छौँ, तर हाम्रो चिन्तन प्रणाली चाहिँ इस्ट मिनिस्टरियल रहेको छ। मैले भनेको छु हाम्रो पूर्वीय मान्यता र चिन्तन छ, तर राजनीतिक प्रणाली चाहिँ पाश्चात्य चिन्तन र प्रणालीबाट आएको छ। गएको 6 महिनाभित्र जापानमा मात्रै कस्तो परिघटना घट्यो भने एकजना मन्त्री हाउसमा 5 मिनट ढिलो पुग्यो एन्ड he resigns, अर्को मन्त्रीले थोरै आँखा झिम्म गरे जस्तो भयो, तमतम्याउँदो निन्द्रा जस्तो उनको आँखामा देखियो, मिडियाले त्यसलाई आलोचनाको विषय बनायो, he also resigns. एक वर्ष अगाडि युकेमा एउटा कस्तो घटना घट्यो भने एकजना एमपीले ट्याक्सी भाडा क्लेम गरेको कुरा बाहिर आयो। नियमले एमपीले ट्याक्सी भाडा क्लेम गर्न पाइँदो रहेनछ, त्यो 15 पाउन्डको कुरा थियो। त्यो कुरा पब्लिक हुने बित्तिकै MP also resigns from his post. बिबिसीको trending न्युजमा यो मैले पढेको थिएँ। अब हामी कहाँ यहाँ जे मन लाग्यो त्यो गर्ने, जे आरोप लाग्यो त्यो खप्ने, त्यसको जवाबदेहिता कसैले पनि नलिने। त्यसकारण मैले बारम्बार के भन्ने गरेको छु भने लोकतन्त्रका तीनटा मूलभूत चरित्र हुन्छन्, accountability, meritocracy, transparency. Minus 3 things त्यो डेमोक्रेसी हुँदैन, त्यो मबोक्रेसी हुन्छ। र मैले बाध्य भएर के भनेको छु भने जुन परिपाटी हामीले अहिले परिपालन गरेका छौँ त्यो लोकतन्त्रको चरित्र अनुसार छैन, त्यो लुटतन्त्रको अनुरूप छ। अहिले सोसियल मिडियामा कुरा के आइरहेछ भने प्रधानमन्त्रीको स्वास्थ्य अवस्था खराब, अब प्रधानमन्त्री बिरामीको रूपमा बाहिर जानुहुन्छ, बाहिर रिजाइन दिनुहुन्छ, त्यो ठाउँमा राष्ट्रपति फर्केर आउनुहुन्छ। यो छ अहिलेको सोसियल मिडियाको सुर्खीमा रहेको न्युज चाहिँ यो छ।
अब यस्ता खालका अन्यलहरू, यस्ता खालका अस्पष्टताहरू, यस्ता खालका भ्रमहरू छोडिरहन दिनु लोकतन्त्रको चरित्रको अनुकूल हुँदैन। त्यसमा जवाबदेहिता लिनुपर्छ। अनर्गल कुराहरू किन हुन्छन्? किनभने संवैधानिक राष्ट्रपतिमाथि पनि कार्यकारी आचरण गरेको भनेर अनेक प्रश्नहरू उठे। यस्ता कुरालाई पनि त्यहाँ रहिरहन दिनु हुँदैन। यस्ता कुरामा पनि जवाफदेहिता लिनुपर्छ। यी सबै कुरामा नेपाली जनताले चनाखोपूर्वक हेरिरहेका हुनाले यो चोटिको नतिजा त्यस्तो आएको। जस्तो पोखराको कुरा गर्दाखेरि हामीले पटक पटक भन्यौँ, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, नेता मर्यो श्रीमतीलाई राष्ट्रपति बनायो। जुन यो प्रणाली छ यो लोकतन्त्र अनुरूप होइन नि। हामीले बिना मगरको पनि विरोध गरेको होइन, विद्या भण्डारीलाई पनि हामीले, विद्या भट्टराईलाई पनि हामीले अन्यथा भनेको होइन। हामीले भनेको चाहिँ के हो भने उहाँहरूले राजनीतिमा आउने नै हो भने वरीयताबाट आउनुपर्छ, तलै जानुपर्छ, जनतासँग एकाकार हुनुपर्छ, जनताको मन जित्नुपर्छ, कमिटी र पार्टी प्रणालीलाई आत्मसात गर्नुपर्छ, त्यहाँ पनि अब्बल कायम हुनुपर्छ अनि केन्द्रमा आउनुपर्छ। हामीले भनेको चाहिँ यो हो। तर बुझियो के, प्रचण्डको बुहारीको विरोध गर्ने, रविन्द्र अधिकारीको श्रीमतीको विरोध गर्ने, अब बागबजारमा हिँडेको देखौँला त अनि तेरो हाल के हुँदो रहेछ भनेर धागा धर्ने। फेरि यो लोकतन्त्र होइन नि त। लोकतन्त्रमा त अभिव्यक्तिको स्वतन्त्रताको, घुमफिरको स्वतन्त्रताको ग्यारेन्टी हुन्छ। अभिव्यक्ति गर्छ मान्छेले, हिँडुल पनि गर्छ। उसले गरेको अभिव्यक्तिको जवाबदेही चाहिँ उसले लिनुपर्छ। के आधारमा केही कुरा बोलेको, के आधारमा केही कुरा नबोलेको। मेलम्चीको कुरा नै त्यही छ। मैले भनेको छु इतिहासकै सबभन्दा ठुलो घात मेलम्ची हो, किनभने 36 करोड र 5% मात्रै काम हुन बाँकी थियो। जबरजस्ती सिएमसी कम्पनीलाई यहाँबाट लखेटियो, नयाँ ठेक्का भयो, 2 अरब 52 करोडमा नयाँ ठेक्का गर्दाखेरि त्यो ठेकेदारलाई दियो, जुन ठेकेदार चाहिँ प्रचण्डका घरपट्टि आफै हुन् भन्ने छ। अब यो कुन शासनको शैली हो? नेपाली जनताले यो कुरालाई मन नपराएको हुनाले विकल्पको तर्फ उनीहरूले सोचेका हुन्। भक्तपुरको तपाईँ स्थिति हेर्नुहोस्, भक्तपुरमा कस्तो किसिमको डनगिरी चल्छ, रोहितकै डनगिरीको कुरा गर्नुहोस्, महेश बस्नेतकै डनगिरीको कुरा गर्नुहोस्। त्यसपछि त्यहाँका मतदाताहरूले अवधारणा बदलेका हुन् र भिन्नै मत त्यहाँ आएको हो। धरानमै तपाईँ हेर्नुहोस्, मान्छेले के भन्यो भने श्रीमती श्रीमान नै हो भने, पोखरामा रविन्द्र अधिकारीको श्रीमती हो भने why not another Shrimati in Dharan? दाङमा यही कुरा भयो, एउटी श्रीमतीले प्राथमिकता पाउने, फेरि अर्को श्रीमतीले किन प्राथमिकता नपाउने? धरानका साथीहरूले मलाई भनेका थिए, डाक्टर साहब यो कुरा हामी सुन्न धेरै नै उत्सुक छौँ भनेर। 28 वर्षपछि त्यहाँ नयाँ विकल्प बनेको छ। किनभने 28 वर्षको जुन शासनको शैली हो त्यहाँको, त्यसलाई नेपाली जनताले मन पराएका छैनन्। काङ्ग्रेसका साथीहरू लागेको होला कि त्यहाँका जनताले काङ्ग्रेसलाई मन पराएका, यो पनि होइन मैले देख्दा। किनभने काङ्ग्रेस भन्ने बित्तिकै मान्छेले शेरबहादुरलाई दिमागमा ल्याउँछन्, शेरबहादुर भन्ने बित्तिकै आर्जु देउपाको कुरा आउँछ, फेरि त्यो पनि त्यही कुरा भयो। विद्या भण्डारीको उछितो काट्ने अनि आर्जु देउपालाई कानमा बोकेर हिँड्ने, यो पनि सम्भव छैन। त्यसकारण हामीले भनेको यसमा पारदर्शिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ, योग्यता क्रम चाहिन्छ। यी कुराको अभाव भएको हुनाले नेपाली जनता अहिले छटपटिरहेको अवस्था छ र छटपटिएको एउटा रूप उपनिर्वाचनमा देखा परेको छ। र सही साथीहरूले भनेका छन्, यो नेकपाका लागि चेतना हो, काङ्ग्रेसको खस्केको मनस्थितिलाई उक्सिनको लागि उत्प्रेरणा दिएको अवस्था हो, यति मात्रै हो। नेकपाको शासकीय शैली दम्भकारी, स्वेच्छाचारी, अराजक र भ्रष्टाचार उन्मुख भयो। किनभने टुनीखेलको कुरा आयो, व्हाइट बडीको कुरा आयो, बालुवाटारको कुरा आयो, 38 क्विन्टल सुनको कुरा आयो। यो नेकपाले मात्रै गरेको कुरा होइन, त्यो कुरा पक्का हो। किनभने यी चारैवटा कुरा संरचनागत विरासतको रूपमा अहिलेको सरकारको टाउकामा छन्। तर अहिलेको सरकारको जिम्मेवारी चाहिँ के हो भने उसले यसमा कारवाही गर्न सकेको छैन, व्हाइट बडीमा पनि छैन। नेवानी सिद्धिन लाग्यो, हिजोको रिपोर्टिङ छ, दुईटा एयर विश्वका लागि सबैभन्दा खतरा हुन्, तारा एयर, नेपाल एयरलाइन्स। कति लाजमर्दो कुरा छ। मलाई लाग्छ यी दुईटा जहाजमा अब मान्छे चढ्न छोड्छन्। यो कत्रो राष्ट्रघात हो ल भन्नु त। युरोप सेक्टर गतकालदेखि नै प्रतिबन्धित छ नेवानीको लागि, यही व्यवहारले गर्दा। युरोप सेक्टर त पुरै हाम्रो, युरोपसम्म हाम्रो सेक्टर थियो नि त। नेवानी त अलमोस्ट ग्लोबलाइज भइसकेको, अब कति गौरवशाली थियो हाम्रो देशको विगत। अब यो भन्यो भने प्रतिगामीहरूले गरेको विकासको ग्लोरिफिकेसन सुरेन्द्रले गर्यो, किनभने भर्खर राजा भेटेर आएको भनिदिन्छन्। यो जुन सोचाइ छ भेट्दैमा जात जान्छ भन्ने, फेरि आफूले चाहिँ जे गरे पनि हुने, अरूले चाहिँ केही गर्दाखेरि पनि गरेको गरे हुने भन्ने जुन सोच छ, त्यो आफै पनि प्रजातान्त्रिक छैन। यो सबै आरोप नेकपामाथि लाग्न गएको छ। 38 क्विन्टल सुनको मलाई एउटाले यहाँ हिसाब गरेर देखायो, त्यो यति धेरै पैसा हुँदो रहेछ। त्यो उसले मलाई के गर्यो भने अङ्कमा पठायो। त्यो मैले पढेँ, एकाइ दुई सयकडा हजार लाख 10 लाख करोड खरब भन्दै गएँ, हिसाबै मिलेन, भन्न सकिनँ मैले। अनि मैले उसलाई भने, भाइ यो अङ्कमा आयो, वर्डमा पठाउ न भने मैले। उसले त्यो वर्डमा पठाउन सकेन, त्यति पैसा आउँदो रहेछ 38 क्विन्टल सुन भनेको। त्यसरी मुलुकलाई लुटेको छ यिनीहरूले। के यो प्रजातन्त्रको विरोध हो? के यो भन्न नपाइने? पूर्ववर्ती निरङ्कुश सरकारहरूले टुनीखेल हाम्रा नेताहरूले भाषण गरून् भनेर व्यवस्थित गरेको, त्यसलाई बस पार्क बनाइएको छ। राम्ररीजी, तपाईँलाई अप्ठ्यारो लाग्नुपर्ने गाँठे। टुनीखेललाई बस पार्क बनाउने भनेको त मध्ययुगतिर हामी फर्किँदैछौँ भन्ने कुराको द्योतक हो नि त। राजाहरूले मैले मात्रै ठुलो घरमा बस्यो भन्लान् मान्छेले भनेर प्रधानमन्त्रीको पनि एउटा आलिसान निवास र परिसर होस् भन्ने हिसाबले बालुवाटारको परिकल्पना गरियो। त्यसलाई समेत हामीले विचलन गरेर निजीकरण गर्यौँ। आज सत्ताधारी दलको सबभन्दा ठुलो मध्ये एक नेताले त्यहाँको जग्गा खरिद गरिरहेको स्थिति छ। कालापानीको कुरा गर्छन् यिनीहरू, आफै बालुवाटार विचलन गर्छन् अनि छिमेकीले कालापानी अतिक्रमण गर्यो भनेर फेरि यहाँ बवन्डर गर्छन्। कसले पत्याउँछ त्यो कुरा? कस्तो संरचनागत त्यो फेरि बालुवाटारको जग्गा यिनीहरूले विचलन गरेको रहेछ भने देशको सबभन्दा ठुलो धनी पनि यी संलग्न छ, ऊ पैसा निकाल्ने। सबभन्दा ठुलो नेता बिचौलियाको रूपमा काम गर्छ, त्यसले अंशयारीको रूपमा सानो जग्गाको हिस्सा पाइराखेको छ र यी जम्मैको कानुनी सल्लाहकार भएको मान्छेलाई फेरि उहाँहरूले देशको सर्वोच्च अदालतको न्यायाधीश बनाइदिनु भएको छ। अख्तियारको प्रमुख पनि यही माके साङ्लोमा परिरहेको छ। अख्तियारमा पुग्यो भने दिप बस्नेतले हेर्ने, सर्वोच्चमा पुग्यो भने त्यो न्यायाधीशको त नाम लिनु भएन, फेरि मानहानि भन्लान्, त्यो न्यायाधीशले हेर्ने, पैसा चाहियो भने त्यो साहुले निकाल्ने, उसको पनि नाम लिनु भएन, फेरि डन खनाइदिएला। राज्य चाहियो भनेदेखि त्यो महासचिवलाई प्रयोग गर्ने, उसको नाम लियो भने फेरि अर्को समस्या यहीँ आइपुग्ला। हामीले यी आवाजहरू उठाएका हौँ। कुनै न कुनै रूपमा नेपाली जनताको कानमा यी आवाजहरू पुगे र यो खालको परिणाम अहिले आएको छ। अन्तिम मेरो कुरा के भने हामी व्यवस्थाभन्दा परको परिकल्पना गरिरहेका छैनौँ, तर अवस्थाको बारेमा जुन देश र जनताको पूर्णत विपक्षमा गइरहेको छ, मैले कतिचोटि आवाज उठाएँ। ल हेर्नुहोस्, अब हाम्रो खतिवडा चाहिँ जे भए पनि पूर्व एमपी हो, नेता हो देशको, पुतली सडकको चोकको ढल फुटेको आज ठ्याक्कै 29 वर्ष भयो। ल मलाई भनिदिनु त, केले त्यो ढल सफा गर्न रोक्छ? अहिले नै जानुहोस् त्यो ढलको अवस्था हेर्नको लागि। आज पनि म त्यहीँबाट सिधै आइराखेको छु। त्यहाँबाट प्रधानमन्त्री दिनको दुईचोटि आउने जाने गर्नुहुन्छ, देशका मन्त्रीहरू आउने जाने गर्छन्। सडक विभाग छैन कि, ढल विभाग छैन कि, खानेपानी छैन कि, नगरपालिका छैन कि, तर पुतली सडकको त्यो ढल कहिले पनि सफा हुँदैन। कति लज्जास्पद कुरा छ। तर एउटा दृष्टान्त मात्रै हो, गाउँ गाउँमा के होला अवस्था अहिले हाम्रो यो खालको विकास निर्माणको जुन लोडरको कुरा अघि आयो, अरू कुराहरू अघि आए, यस्तो किसिमको त्यसले पर्यावरणमा पार्ने असर, त्यस प्रकारले लोडरले प्रयोग गर्नाले जमिन जसरी थिलथिलो हुन जानाले माटो तल आउने अनि बाढीमा पर्नुपर्ने, पर्यावरण खलबलिने, अब कति कुराहरू छन्। बागमतीको कुरा मैले कति गरौँ, सारा पशुपति परिसरका बाँदरहरूलाई क्यान्सर छ भन्ने छ अहिले, किनभने हामी देखिरहेको छौँ त बागमतीमा पानी बग्दैन नि त, तर प्राणीहरूले पानी त पिउनुपर्छ होला त। कति निर्दयी भइगयो हाम्रो परिपाटी भनेदेखि यही कुरा सौराहामा छ। वन जङ्गल हामी फाड्ने सिद्ध्याउने, अनि जङ्गली जनावर त हामीपट्टि झम्टिने भयो नि त, उसलाई पनि त भोक लाग्छ। यो धरती त हाम्रो मात्रै त होइन नि त, यो राज्य हाम्रो मात्रै होइन भन्ने कुरा आयो नि त, यो जातको फलानु भन्ने कुरा आयो, समावेशी भन्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट आयो। यी सबै कुराहरूलाई समष्टिमा राज्यले हेर्न सक्नुपर्ने र यसको लागि एउटा सक्षम नेतृत्व आवश्यक पर्ने, किनभने leaders are the eyes of the nation भनिन्छ। जुन देशको प्रधानमन्त्रीको नै स्वास्थ्यको अवस्था त्यस्तो हुन्छ भने सरी टु से हामी कहीँ पनि पुग्न सक्दैनौँ। अब यो भन्यो भने बम ब्लास्ट भए जस्तो हुन्छ। यहाँ प्रधानमन्त्री अशक्त अवस्थामा सुरेन्द्र केसी कम्मर मर्काई मर्काइकन असंवेदनशील स्वभाव भनिदिन्छन्, फेरि भाइरल हुन्छ विषय। हाम्रो चाहना भाइरल बनाउने होइन, देशवासीले अलिकति भए पनि ए बाबा सानो स्वास्थ्य, सानो शिक्षा, सानो यातायात, सानो शान्ति सुरक्षा, यति त डेमोक्रेसीमा जनताले अपेक्षा गर्ने हक राख्छन् नि। त्यति भन्दैमा व्यवस्थाको विरोध कसरी हुन सक्छ, नेतृत्वको विरोध कसरी हुन सक्छ? हाम्रो त्यो विषय होइन, हाम्रो यसलाई नै अझ राम्रो बनाऊ ताकि नेपाली जनताले परिणाम, रोजगारी, स्वास्थ्य शिक्षा पाउन्, शान्ति सुरक्षा होस्। यी कुराहरूमा नेपाली जनताको जे बुझाइ हो यो पल्टको निर्वाचनमा मैले देख्दा त्यो प्रतिक्रिया आएको छ। अब नेताहरूले, राजनीतिक दलहरूले त्यो कुरालाई उचित ढङ्गले चाहिँ आत्मसात गरेको खण्डमा, विकल्पको बारेमा पनि हामीले भन्यौँ, उनीहरूले पनि एकचोटि पुनर्मूल्याङ्कन गरेको खण्डमा यी तिनवटा कुराहरू अहिलेका मूलभूत प्रश्नहरू हुन्। ती मूलभूत प्रश्नहरूलाई हामीले सम्बोधन गर्न सक्नु नै आजको प्रश्न हो र यो नै भनेर विश्राम लिनु मलाई लाग्छ।
डाक्टर साहब, जस्तो अहिले यो चुनाव भयो, जुन नेकपाको लालकिला भनेको ठाउँमा पनि काङ्ग्रेसले विजय हासिल गर्यो, तपाईँले त्यसलाई चाहिँ दुई तिहाई सरकारले गरेको त्यो दम्ब देखाएको र राम्रो काम नगरेकोले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई चाहिँ सहानुभूतिको रूपमा त्यो दियो भन्नुभएको छ।
हजुर,
र अनि अर्को कुरो चाहिँ जसले चाहिँ आफूलाई दाबी गर्थ्यो वैकल्पिक शक्तिको पार्टी भनेर भन्थ्यो, तिनीहरू चाहिँ 100 र 1000मा अड्क्यो। जनतालाई चाहिँ कुनै अप्सन छैन, विकल्प छैन कि नेपाली कङ्ग्रेस र नेकपालाई दिन बाहेक अरू कुनै पनि छैन होइन त हो?
अलमोस्ट छैन, तर नेपाली जनताले चाहिँ राजनीतिलाई समाज रूपान्तरण भन्दा पनि एउटा व्यावसायिक हिसाबले हेरिराखेका छन्। एले जित्यो भने मलाई के हुन्छ, बीले जित्यो भने मलाई के हुँदैन। त्यसपछि उनीहरू प्रतिक्रियात्मक सोचका पनि प्रभारी रहिआएका छन् नेपाली जनताहरू। अब अघि मैले भने विकल्प के हो र विकल्प किन भन्ने भरपर्दो एउटा आधार त वैकल्पिक शक्ति पक्षधरहरूले पनि दिन सकेनन्। त्यसपछि नेपाली जनता जस्तो भनौँ न, अब मुद्दाबाट पहिलोचोटि धरानमा मुद्दाबाट हारजित भएको छ। धरानका जनताले के कुरामा सबभन्दा ठुलो प्रतिक्रिया दिएका छन् भने कर धेरै भयो। यो कुरा त सत्य हो, किनभने अब भाइ जो उमेरको हुनुहुन्छ त्यो उमेरको लागि यो टच गर्ने कुरा छ। क्यारेक्टर सर्टिफिकेट लिँदा 25,000 दियो अरे एउटा स्कुलमा क्यारेक्टर सर्टिफिकेट लिँदा जहाँ 10 रुपियाँ तिर्थ्यौँ मेरा पालामा, त्यसमा 10 डबल बढ्यो भने पनि 1000 भयो होला, ल 25,000 त नहुनु पर्ने। यो एउटा दृष्टान्त हो। तर भैँसीमा पनि लाग्यो, गाईमा पनि लाग्यो, विवाह दर्तामा पनि लाग्यो, जन्म दर्तामा पनि लाग्यो, मृत्यु दर्तामा पनि लाग्यो भन्ने कुरा छ। मुद्दाको आधारमा धरानमा मतदान भएको छ। अब दम्बको आधारमा मलाई लाग्छ भक्तपुरमा चुनाव भएको हुनुपर्छ।
चितवन।
अब चितवनमा त ज्यादती नै थियो नि त यिनीहरूको, त्यो ज्यादती हो नि त्यो, किनभने रेणुले बलपूर्वक त्यहाँको निर्वाचन जितेको थियो, हामी जम्मैलाई थाहा छ। एमालेको चाहिँ मतपत्र च्याचुत योजनाबद्ध पारिएको थियो, निर्वाचन आयोगलाई पनि मतियार बनाइयो। सर्वोच्च अदालतमा बिचरा त्यो दीपक राज जोशी भन्ने ल्याङ्ग्रे न्यायाधीश, त्यस्तो गरिबलाई पनि यिनीहरूले गलत त्यारे।
गलत है।
हेर्नु त खालि त्यसको लागि हो नि त, किनभने त्यहीँको एउटा न्यायाधीशले चाहिँ रेणुको पक्षमा फैसला गरेपछि पारितोषिक गर्नुपर्ने भयो। हेर्नु त एउटा युनिभर्सिटीबाट त्यत्रो लामो प्रक्रिया पुरा गरेर आएको सर्वोच्चको न्यायाधीशलाई यिनीहरूले कसरी हुर्मत लिए, त्यसको जवाफ मलाई लाग्छ चितवनका जनताले दिएका छन्। अब हामीले यो भन्यौँ नेकपा सिद्धियोस् भन्ने त कुरा होइन नि हाम्रो, यो गर्न पाइँदैन भन्ने मात्रै कुरा हो। त्यसकारण शासकीय शैली नेकपा साथीहरूको ठिक छैन, त्यो दम्ब र प्रभुत्वकारी छ। यसको प्रतिक्रिया नेपाली जनताले दिएका छन्, खास गरी चितवनका जनताले भन्ने कुरा हो। अघि पनि भनियो वैकल्पिक राजनीतिको कुरा मैले पहिल्यै भनेको थिएँ, टङ्क कार्कीहरूले चाहिँ पहिलोचोटि नेपालको राजनीतिमा 48 सालमा वैकल्पिक राजनीतिको कुरा ल्याउनु भयो। मैले भने आज विकल्पको कुरा गर्ने बेला छैन है, नेपाली जनता विकल्पको पक्षमा उभिँदैनन्। टङ्क कार्की चुनावमा जानुभयो, बिचरा उहाँले 160 कि 35 मात्रै भोट पाउनुभयो। त्यसपछि यहाँ काठमाडौँमा यस्तै भयो, गोर्खामा उपनिर्वाचनको प्रक्रिया आयो, त्यहाँ गएर म विजयी बनेर आउँछु भनेर उहाँ जानुभयो, बिचरा 360 मात्रै पाउनुभयो त्यहाँ पनि। अहिले जे रविन्द्र मिश्रहरूको भयो ठ्याक्कै टङ्क कार्कीहरूको त्यही अवस्था भयो। भनेपछि विकल्पको पक्षमा त मान्छेको मत देखिएन। अब हामीले उत्तर खोज्नु पर्यो किन? जनतालाई गाली गरेर त हुँदैन नि। गणेशमानले भने जस्तो काठमाडौँका जनता भेडा भन्नुहुन्थ्यो नि त गणेशमान, उहाँ आफैले कस्तो प्रकारले चाहिँ निर्वाचनमा आफू पो हुनु भएन, बाँकी के गर्नुभयो त? नेपाली जनताले त्यो कुरालाई मानेनन्, तर यिनीहरू भेडा हुन् भनिदिनु भयो। भेडा थिएनन् नि त उनीहरू। नेपाली जनताले त यस्तो सही निर्णय गर्छन्। माओवादीले क्रान्ति गरेर आयो भनेर 120 प्रत्यक्षतर्फ विजयी बनाए। जब पहिलो संविधान सभा असफल भएपछि नेपाली जनताले के बुझे भने माओवादीले भन्ने गरेको क्रान्ति क्रान्ति होइन रहेछ, भ्रान्ति रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा के गरे भन्नु त? ठ्याक्कै त्यो ठाउँमा काङ्ग्रेसलाई पुर्याए, उहाँहरू विजयी भनेर आउनुभयो। त नेपाली के हुन्छ यिनीहरू पहिलोमा भेडा कि अहिले चाहिँ भेडा त यिनीहरू? यो भेडा भेडा is equal to no भेडा भन्ने हुन्छ। उनीहरू भेडा होइनन्, महान हुन्, नेपाली जनता हुन्, स्वविवेकले निर्णय गर्छन्।
सहन्छन्, पर्खेर बस्छन्, एन मौकामा कस्तो निर्णय गर्छन्। उपनिर्वाचन कति राम्रो भनेको छ त। काङ्ग्रेसलाई पनि अलिकति प्रवर्धित गर्नुपर्छ, नेकपालाई पनि अलिकति दण्डित गर्नुपर्छ, तर यो हदसम्म पनि दण्डित गर्नु हुँदैन, त्यो ठाउँमा कुनै अर्को वैकल्पिक शक्ति आइपुगोस्। हेर त नेपाली जनता कति विवेकी छन्, तर हामी यो विवेकलाई प्रयोग गर्न सक्दैनौँ भने यसको जवाबदेही नेपाली जनता हुँदैनन्, हामी नै हुन्छौँ, अझ दण्डित हुने सम्भावना हुन्छ। यस्तै कुरा गरेर जाने भने हामी अझ दण्डित हुने सम्भावना हुन्छ। योतिर हामीले मैले देख्दा सतर्क हुनुपर्छ।
हस्, धन्यवाद सर।
डाक्टर सुरेन्द्र केसीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्नुहुन्छ, त्यो भेटमा कुरा चाहिँ के हुन्छन् डाक्टर साहब?
होइन, अब मलाई चाहिँ त्यहाँ मैले चाहिँ अलिकति अब भेट्न गइहाल्यो राजालाई होइन, गएपछि अब के भन्ने त, मेरो कुनै राजनीतिक उद्देश्य थिएन। राजालाई मैले यसो हेरेँ, उनको पनि राजनीतिक मुड त्यहाँ देखिँदैन, केही त बोल्नु पर्यो। अनि मैले के भने भने सरकार यो राष्ट्र निर्माणमा अब हजुरका पूर्वजहरूले ठुलो योगदान गरेका छन्, यो देशलाई आजको अवस्थामा ल्याउन पनि नेतृत्वदायी भूमिका भयो, पूर्वाधारहरू पनि वास्तवमा त्यहाँ आए, अहिले ती पूर्वाधारहरू बरु खस्किन थालेका छन्। तर पछिल्लो कालमा सरकारबाट जो तरिकाबाट शासन गर्ने र जस्ता पात्रहरू अगाडि सार्ने काम भयो, त्यसपछि नेपाली जनताले एउटा धर्म सङ्कटबाट उन्मुक्ति पाए। त्यो के भने जुन राज संस्थाले यो देश बनाएको थियो त्यही राज संस्थाको विरासतलाई कसरी विस्थापन गर्ने होला भन्ने धर्म सङ्कट नेपाली जनतालाई थियो। तर तपाईँले पछिल्लो कालमा जसरी शासन गर्नुभयो त्यसपछि त्यसको बाई प्रोडक्टको रूपमा राज संस्थाले यहाँबाट बिदा लिनुपर्ने अवस्था आइलाग्यो। नेपाली जनता त्यो अनुपकारी, त्यो कृतज्ञताको दोषारोपणबाट मुक्त भए। अहिले जो अवस्था छ सरकारको, राष्ट्रपतिको भन्दा लोकप्रिय अवस्था चाहिँ हजुरको भएको हुनाले अहिलेको अवस्था राजाको लागि सबभन्दा राम्रो छ। अहिलेको अवस्था भन्नाले आम नागरिक जस्तो व्यावसायिक राजा जसको माथि नेताहरूको जस्तो गाली गलौज गर्ने मनस्थितिमा जो भागेर दिल्ली गएन, भागेर दिल्ली जाँदाखेरि त खर्बौँको सम्पत्ति जान्थ्यो नि त यहाँबाट। मलाई लाग्छ सबभन्दा धेरै रोजगारी राजाकै उद्योग धन्दाहरूले दिएको हुनुपर्छ नेपालमा अहिले पनि, र सबैभन्दा धेरै कर तिर्ने पनि उनै छन् क्या, त्यो तथ्याङ्कले दिएको कुरा हो। त्यसकारण यो अवस्था राजाको लागि सबभन्दा राम्रो छ। जम्मा भएका कुराहरू यति मात्रै थिए। तर बाहिर आउँदाखेरि अब सुरेन्द्र केसी प्रधानमन्त्री, राजा र सुरेन्द्र मिलेर भयङ्करको षड्यन्त्र निर्मल निवासमा भन्ने यहाँ बाहिर लायो। म फेरि भन्छु, त्यसमा कुनै पनि सत्यता छैन। हामी दुईजनाले त्यो कुरा केही पनि गरेका छैनौँ। नेपालमा राज संस्था या त आउँदैन, आयो भने आजको जस्तो शान्तिको भाग्य उसले बेहोर्ने सौभाग्य प्राप्त हुँदैन। किनभने आन्तरिक कारणले नेपालमा राज संस्था आउँदैन, बाह्य कारणले नेपालमा आउँदाखेरि पनि राज संस्था आउने हो। कसै बाह्यले ल्याइदिएको राज संस्था चिरस्थायी हुन सक्दैन। त्यसपछि राज संस्थाले ठुलो दुर्नाम र दुर्भाग्य बेहोर्नुपर्छ। त्यसकारण राज संस्था मैले देख्दा आजको लागि कुनै चुनौतीको विषय छैन। त्यसलाई लिएर हामीले राजनीति गर्नुको मैले कुनै अर्थ देखेको छैन। अन्यथा भएन भने नेपालमा राज संस्था कहिले पनि आउँदैन, लेखेर राखेको हुन्छ।
सामाजिक सञ्जालमा जुन किसिमले राष्ट्रपति मुछिरहनु भएको छ यसमा र जुन हल्ला तपाईँले आफैले पनि विषय उठान गर्नुभएको थियो, यो हल्लामा तपाईँको प्रतिक्रिया चाहिँ के हो? के यो सम्भव छ?
होइन, अब राजनीतिमा त असम्भव केही पनि हुँदैन भन्ने छ। खिलराज प्रधानमन्त्री होलान् भन्ने कसले सोचेको थियो, तर भए। अब अहिले जुन एउटा मोती दुगड भनेका छन्, ती मन्त्री हुन्छन् भन्ने कसले सोचेको थियो र, तर भए। नेपाल नै यस्तो देश हो, अजब काशी गजब नेपाल भन्ने एउटा उखान छ नि। सम्भव त सबै छन्। विद्या भण्डारीको पोलिटिकल पोटेन्सियालिटीलाई बुझ्ने मानिसहरूले अब बुझ्न थाले। सबैले के भन्थे भने विद्या भण्डारी केपी ओलीकी प्रतिनिधि। अब मान्छे के भन्दैछन् भने वस्तुत केपी ओली विद्या भण्डारीकी प्रतिनिधि। यस्तो सन्दर्भमा कुनै अघि भने जस्तो ठुलो कुरा भयो भने नेपाली जनताले त्यसलाई ठुलो विषय नठाने हुन्छ। क्याबिनेटमा उनकै हस्ती चल्दो रहेछ, प्रदेश प्रमुखहरू उनकै इसारामा नियुक्ति हुँदा रहेछन्, मुख्यमन्त्रीहरूमा विद्या भण्डारीको भरपर्दो भागभन्डा हुँदो रहेछ। बिचरा हामीलाई यो कुरा त्यति राम्रो, मैले त अब मदन भण्डारीको श्रीमती त्यतिको आधारमा त्यहाँ पुगेकी होलान् भन्ने मेरो पनि सोचाइ थियो, ठुलो भुल रहेछ। वास्तवमा विद्या भण्डारी एउटा शक्तिको प्रतीक रहेछन् नेपालमा,
अर्की देवी।
त्यो रहेछ।
हेर्दै जानु होला के के हुन्छ भविष्यमा, त्यो हो विषय चाहिँ।
Thank you.
Thank you so much.
Well done.